नमस्कार साथीहरू, हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल इनर उडानमा। यो च्यानल हो हजुरको मनको आवाज सुन्ने ठाउँ, जहाँ जीवनका उतार चढाव, आत्मबल र आशाले जित्ने कुराहरू हुने गर्दछन्। साथीहरू, आज अर्को नयाँ एउटा विषयवस्तु लिएर उपस्थित भएको छु म शिवलाल भूषाल। आजको विषयवस्तु रहेको छ, हजुरले सपना देख्नु भएको छ तर सपना देख्नुभयो, सपना पुरा भएको छैन र कहीँ हजुर आफै त टुट्नु भएको छैन हो। आजको विषयवस्तु यस प्रकारको छ। हामीले सपना धेरै नै देख्ने गर्छौँ, कतिले एकदम उचाइ उचाइका सपनाहरू देख्ने गर्छौँ, कतिले ठिक्क आफूलाई सुहाउँदो हिसाबका सपनाहरू देख्ने गर्दछौँ। तर आफूलाई सुहाउँदो भन्दा पनि आफूभन्दा धेरै उचाइका सपनाहरू देख्न धेरै राम्रो हुन्छ साथीहरू। किन भन्नुहुन्छ भने हामीले जति ठुलो सपना देख्छौँ त्यति अगाडि बढ्ने कोसिस गरिरहेका हुन्छौँ। यदि हजुरको जिन्दगीमा कुनै लक्ष्य नै छैन भने हजुर कहिले अगाडि बढ्नुहुन्न। सो त्यस कारणले आजको विषयवस्तु भनेको सपना देख्नु भएको छ, सपना पुरा भएर कहीँ टुटेको त छैन भन्ने विषयवस्तुका साथ सानो चर्चा लिएर हामी उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ। साँच्चै भन्ने हो भने जिन्दगीमा कहिलेकाहीँ यस्तो मोड ल्याउँछ जो हामीले सपना देखेका छौँ। अगाडि मैले भनिहालेँ, जहाँ हाम्रो हरेक मेहनत, हरेक काम, हरेक भरोसा, कसैलाई भरोसा पनि गरेका छौँ भने त्यो भरोसा सुद्धा सबै कुरा बर्बाद भए जस्तो फिल हुन्छ, सबै खतम भयो भने जस्तो हामीले महसुस गरेका हुन्छौँ। सपना यस्तो देख्यौँ कि आफू ठुलो बन्ने, घर परिवारलाई केही राम्रो गरेर देखाउने, आमा बुबालाई खुसी बनाउने, समाजमा केही ठुलो काम, राम्रो काम गर्छु भनेर हामीले त्यो सपना देख्यौँ, तर त्यो सपना पुरा हुन सकेन भने त्यस्तो अवस्थामा न तपाईँसँग पैसा रहेको हुन्छ, न तपाईँसँग आफ्नो आत्मबल रहेको हुन्छ, न कोही सङ्गी साथी आफन्तहरूबाट साथ मिलेको हुन्छ र हजुरलाई साथ दिनेहरूले पनि बाटो फेरिसकेका हुन्छन् साथी। त्यसले गर्दाखेरि पनि हजुर हामीलाई लाग्ने गर्दछ कि मेरो त सपना जब चकनाचुर भयो। त्यसै भएर कतिपय साथीहरूले पोस्ट गरेको देख्छु, फेसबुक जस्ता सामाजिक सञ्जालहरूमा पोस्ट गर्नुहुन्छ, जो नहुनु थियो भइगयो भने जस्ता अनेक तरिकाका पोस्टहरू गर्नुहुन्छ। तर त्यस्तो होइन साथीहरू, जो हुनु थियो त्यो भइरहेको छ भन्नुपर्दछ। हामीलाई हाम्रा आफ्नै नजिकका मान्छेहरूले भन्ने गर्नुहुन्छ, यसले त केही गर्न सक्दैन, तैँले केही गर्न सक्दैनस् भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभयो भने त्यस्तो बेलामा हाम्रो मन अझै टुक्रिएको महसुस हुन्छ। किनभने उहाँहरूले पनि केही गर्नुभएको छैन होला जस्तो हामीले महसुस गर्न सक्दैनौँ। हामीले यो सोचिरहेका हुन्छौँ, साँच्चै मैले त केही पनि गर्न सकिनँ, म त व्यर्थ छु। तर त्यस्तो सोच्नु हामी आफूले आफैलाई अपराध गरेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो सोच्नु हुँदैन। तर सुन्नु साथी, सुन्नुहोस् मित्रहरू, सपना अधुरो हुनुको अर्थ हजुर आफू अधुरो होइन। यो कुरालाई विचार गर्नुहोला, एकदम ध्यानसँग सुन्नुहोला, एकदम आफूले आफूलाई गहिराइमा लगेर त्यो कुरामा विचार पुर्याउनु होला। हजुरको त्यो पीडा, त्यो आँसु, त्यो दुखेको मन, त्यो रातभरि अनिद्राको क्षण हजुरले एउटा गहिराइमा पुगेर सोच्नुहोला। त्यो निद्रा हराएको क्षणलाई एकपटक महसुस गर्नुहोला। हजुर किन यस्तो अवस्थामा पुग्नुभयो भनेर सोचेका रातहरू हजुरले सोच्दाखेरि पनि कहाली लागेका ती रातहरू होलान्, कहाली लाग्ने ती क्षणहरू होलान्, तर त्यसलाई एकपटक सम्झिनुहोस्। त्यसलाई सम्झेर हामी कहिल्यै पनि म टुटेको छैन भन्ने आफूले आफैलाई गर्व गरेर आफू अगाडि बढ्ने कोसिस गर्नुपर्छ। जुन दिन हजुरले यी कुराहरू सोचेर अगाडि बढ्ने कोसिस गर्नुहुन्छ नि, जुन दिन ती कुराहरू सोचेर हिजोको दिनमा नगरेका कुनै नयाँ काम गर्न आँट र जोसका साथ अगाडि बढ्नुहुन्छ नि, त्यो दिनबाट तपाईँको सफल यात्रा सुरु थालिसकेको हुन्छ। किनभने हजुर एकदम अडिग भएर आत्मबलका साथ अगाडि बढ्ने कोसिस गरिराख्नु भएको छ साथीहरू। अरूले के भन्छ छोडिदिनु सबै कुरा, तर सकारात्मक पक्षबाट हजुर एकदम अगाडि बढ्ने सोचका साथ हजुर अगाडि बढ्ने कोसिस गर्नुहोस्। सपना अधुरो भयो भनेर जिन्दगी अधुरो हुँदैन। कहिलेकाहीँ सपना पुरा नहुनु भनेको भगवान्ले नयाँ बाटो खोल्नु हो, भगवान्को नयाँ सङ्केत आउनु हो कि तपाईँ कुनै न कुनै लक्ष्यमा जानुहुन्छ भनेर एउटा सङ्केत पाउनु हो साथीहरू। हो, हजुरले सोच्दाखेरि हजुरलाई ढिला भयो होला। आज भोलिको भाइ बहिनीहरू, 12 पढेका भाइ बहिनीहरूले प्रायः जसो यी कुराहरू सोच्ने गर्नुहुन्छ। लगभग लगभग हामीले पढ्दाखेरि एसएलसी भनिन्थ्यो भने अहिलेको भाइ बहिनीहरू एससी दिएर बसेका हुन्छन्। उहाँहरूलाई जब कलेज सञ्चालन हुन्छ, कलेज जान सुरु गर्दाखेरिको अवस्थादेखि लिएर 12 क्लियर गर्दाखेरि यो कुराको महसुस गरिसक्नु भएको हुन्छ कि मैले यस्तो गर्न पाए हुन्थ्यो, उस्तो गर्नु पाए हुन्थ्यो। र उहाँहरूले पढ्दा पढ्दै ठुलै क्लासहरूमा पुग्दाखेरि पनि उहाँले कुनै इन्कमको स्रोत, कुनै सफलता हासिल गरे जस्तो महसुस भएन भने यी कुराहरू सोच्न बाध्य हुनुहुन्छ।
तर बाध्य बनाउँछ कसले? हाम्रो समाजले, हाम्रो परिस्थितिले र हाम्रो आफ्नै निर्णय एकदम नाजुक हुनाले। त्यस कारणले आफूले आफूलाई यस्तो सक्षम, यस्तो बलियो बनाउनुहोस्, हजुरले आफूले गरेको निर्णयले हजुर आफैलाई सफलतामा पुर्याओस्। त्यस कारणले गर्दा ढिलो भयो भनेर नआत्तिनुहोस्, सिर्फ सोच्नुहोस्, याद राख्नुहोस्, ढिला त भयो तर व्यर्थ भएको छैन भन्ने कुरा हजुरले सोच्नुपर्ने हुन्छ साथीहरू। हजुरले गर्न लागेको कामहरू व्यर्थ भएको छैन, हजुरले गर्न लागेको कामहरू ढिला मात्र भएको, तर अब चाहिँ राम्रो हुन्छ भनेर हजुरले सकारात्मक सोच लिएर अगाडि बढ्नुहोस्। आजको पीडा नै हजुरको भोलिको प्रेरणादायक अथवा भोलिको सफलता मिल्ने हुन सक्छ साथीहरू। अझै हजुरलाई उठ्न बाँकी छ, अझै लड्न बाँकी छ, अझै धेरै मेहनत गर्न बाँकी छ, अझै पढ्न बाँकी छ। जिन्दगीमा सधैँभरि मेहनत गर्न, उठ्न, लड्न यो एउटा सङ्घर्ष नै हो साथीहरू। जब लड्नुहुन्छ तब मात्र उठ्ने कोसिस गर्नुहुन्छ र हजुर त्यही समय उठ्नुहुन्छ। आफूलाई जब भरोसा लाग्छ त्यो भरोसालाई लिएर हजुर उठ्नुहुन्छ र 100% हजुर उठ्नुहुन्छ र सक्षम हुनुहुन्छ साथीहरू। किनभने जब लड्नुभयो म उठ्न सक्दिनँ भनेर हजुर उठ्ने कोसिसै गर्नु भएन भने जिन्दगीमा कहिले पनि उठ्न सक्नुहुन्न। त्यसकारण लडेपछि उठ्न कोसिस गर्नुहोस्, उठ्ने वातावरण हजुर आफूले आफैलाई बनाउने गर्नुहोस्। त्यसो गर्नुभयो भने हजुर अवश्य उठ्नुहुनेछ, अवश्य सफल हुनुहुनेछ साथीहरू। किनभने तपाईँ एक मात्रै हो हजुर आफूले आफ्नो लक्ष्य पुरा गर्ने व्यक्ति, हजुर आफै हो आफ्नो सङ्घर्षमा लड्ने व्यक्ति। हजुरको लागि कोही लडेको हुँदैन साथीहरू। भने हजुर सङ्घर्ष गरेर लड्नु भएन, लडेर उठ्न सक्नु भएन भने हजुरको लागि कोही पनि लडिदिँदैन, कोही पनि उठिदिँदैन साथीहरू। त्यस कारणले उठ्नुहोस्, अगाडि बढ्नुहोस् र आफ्नो सफल यात्राको दौड सुरु गर्नुहोस्। कस्तो लाग्यो हाम्रो आजको प्रस्तुति? इनर उडान हजुरको साथमा सधैँ यस्तै यस्तै विषयवस्तु लिएर उपस्थित भइरहेको छ र भइरहनेछ। हाम्रो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र यस्तै यस्तै प्रेरणादायक भिडियोहरू हेर्न नभुल्नुहोला। यदि हजुरका कोही सङ्गी साथीहरू हुनुहुन्छ आत्मबल घटेको छ भने एकपटक इनर उडान हाम्रो युट्युबलाई सब्सक्राइब गर्न अनुरोध गर्नुहोला भन्दै हजुरहरूसँग बिदा माग्छु। हस्त नमस्ते।